नमस्कार, इकोनोमिक वेब्समा स्वागत छ। म शङ्कर पण्डित। इकोनोमिक वेब्समा हामी अर्थतन्त्रका बारेमा संवाद गर्ने गर्छौँ। अर्थतन्त्रका समस्या मात्र होइन, समाधानका उपाय पनि खोजी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। उहाँसँग हामी मुलुकको अहिलेको अर्थतन्त्रको अवस्था, सरकारले अर्थतन्त्र सुधारका लागि चालिरहेको पहल लगायतका विषयमा कुराकानी गर्छौँ। पछिल्लो केही वर्ष यता मुलुकको अर्थतन्त्र शिथिल छ। मागमा आएको कमीका कारण उद्योगहरू 50% हाराहारीमा मात्र सञ्चालन भइरहेको भनेर उद्योगीहरूले बताइरहेका छन्। बैंक तथा वित्तीय संस्थामा विगत 2-3 वर्षदेखि खरबौँ रुपियाँ तरलता थुप्रिएर बसेको छ। अर्थतन्त्र चलायमान बनाउन उद्योगी व्यवसायी बजेटपछि मौद्रिक नीति कोर्ने गरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याउनु भएको बजेट र राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति अर्थतन्त्र सुधारका लागि कतिको काम गर्ने खालका छन्। यी लगायत दीर्घकालीन अर्थतन्त्रमा देखिएका सङ्कट समाधानका लागि सरकारले कस्ता उपायहरू अवलम्बन गर्न सक्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सुरुवात यहाँबाट गरौँ सर। अब अहिले मुलुकको अर्थतन्त्र सरले सरसर्ती बाहिर बसेर हेर्दै गर्दाखेरि अर्थतन्त्रको चित्र कस्तो देखिरहनु भएको छ आजका दिनमा?
अनि त्यो कस्तो देख्छु म भन्दा, राजनीतिक परिवर्तनमा मान्छे जति उत्साहित भएर सहभागी हुने र यसले तुरन्त परिवर्तन ल्याउँछ आर्थिक क्षेत्रमा पनि भन्ने जो अपेक्षा जनतामा देखिन्थ्यो, देखिन्छ, त्यो अनुसार काम भएको छैन। तपाईँलाई पहिलो कमेन्ट चाहिँ त्यो, किन भन्दा जो हाम्रो स्ट्रक्चरल प्रब्लमहरू थिए त्यो स्ट्रक्चरल प्रब्लममा त्यसको ब्रेक थ्रु, त्यसलाई चाहिँ भत्काउने र नयाँ बाटो लिने काम अहिलेका बजेट र अहिलेको बजेट र त्यसले नीतिले पनि लिएन, त्यो बाटो लिएन। त्यस कारणले जहाँको त्यहीँ देख्छु म। जो अघि तपाईँले भन्नुभयो 38 खरब हाम्रो फरेन करेन्सीको रिजर्भ छ, झन्डै 20-22 खरब हाम्रो चाहिँ अहिले ऋणभन्दा बचत बढी छ ब्याङ्कहरूमा। त्यसमध्ये अब 12-13 खरब ब्याङ्कहरूले लिन पनि, ऋण दिन पनि सक्ने अवस्था छ, त्यो उनीहरूको रिजर्भ क्राइटेरियाहरूलाई होइन, यो चाहिँ नियम यिनीहरू छोड्दाखेरिमा पनि अब तेस्रो ब्याज दर घटी छ, तर ऋण जाँदैन, ऋण लिन मान्छे आउँदैन।
नियामकीय मापदण्डलाई छोड्दाखेरि हो।
फाइनेन्सियल लजिक के हुन्छ भने ब्याज घट्यो भने ऋण बढ्छ, ऋण लिन मान्छे आउँछन्, त्यो चाहिँ आर्थिक डिमान्ड सप्लाईले निर्धारण गर्छ भन्ने जो बेसिक इकोनोमिक्सका लहरूले काम गरिरहेको छैन। त्यसै गरी पुँजीगत खर्च छुट्याइन्छ, खर्च हुन सक्दैन होइन मात्रै भयो र 1.5 खरबभन्दा तल खर्च हुने स्थिति छ।
गत वर्ष त 46% पुँजीगत खर्च भएछ।
21 खरब 24 अरबको बजेट आएको छ र झन्डै 4 खरब 30 अरब रुपियाँ, 30-31 अरब रुपियाँ खर्च गर्छु पुँजीगत भनेको छ। नेक्स्ट इयरको पनि यो अब चालु वर्षमा पनि त्योभन्दा त्यसलाई ब्रेक थ्रु गर्ने कुनै कुरा हुन्छ जस्तो देखिन्न। त्यो यो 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 जुन स्ट्रक्चरल प्रब्लम छ नि, अनि नियर एबाउट 3-4% ग्रोथमा स्ट्याग्नेन्ट भएर त्यसैमा चाहिँ के भने अड्केर बस्ने जुन ग्रोथको स्थिति होस्, अब त्यो ग्रोथ एक्सपेन्डिचरको स्थिति होस्, क्यापिटल, अनि अर्कोतिर चाहिँ ब्याज के अरे यो ऋणको भुक्तानीहरू बढेर जाने, बरोइङ बढेर जाने, नेगेटिभ केही सिम्टमहरू पनि बढ्दैछ।
भनेको यो रमाइरहने
भनेको ऋण बढेर गइरहेको छ, डोमेस्टिक, इन्टरनेसनल, बाहिरको एक्सटर्नल दुइटै, र त्यसले गर्दा त्यो बर्डन पनि निरन्तर चाहिँ के भनेदेखि बढ्दो छ।
हो।
त्यसको अर्थ पुँजी सिर्जना भइरहेको छैन, हामी बरोइङबाट काम चलाइरहेछौँ होइन,
भनेको ऋण काटेर घिउ खाइरहेछौँ,
खानुपर्ने जस्तो स्थिति भइरहेछ। हाम्रो चाहिँ त्यो क्षमता चाहिँ अब त्यो बाहिरबाट ल्याउनु हुँदैन भन्ने म मान्यता राख्दिनँ। ऋणले यदि मान्नुहोस्, ऋणले हामीले लिएको ऋणले क्यापिटल जेनेरेसन गर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्यो भने त्यो राम्रो कुरा, तर त्यो भएन भने के हुन्छ, अब त्यही ऋण तिर्नको लागि ऋण लिनुपर्ने स्थिति आउँदैछ।
फेरि ऋण लिनुपर्ने अवस्था।
भनेपछि त हामी त्यही किसिमको गोलचक्करमा हुन्छ नि, मिनिमम एउटा चाहिँ मान्छेलाई गरिरहेको छु, केही गरिरहेको छु, देशले केही गरिरहेछ भन्ने, सरकारले केही गरिरहेछ भन्ने देखाउनु पनि परेको छ।
देखाउन के गर्ने भनेपछि आफ्नो रिसोर्स छैन, ऋण लिनु पर्यो। त्यो ऋणले त्यसको चाहिँ हाम्रो उपलब्धि या नतिजा नदिए पनि, समयमा काम सम्पन्न नभए पनि त्यो लिनु परेको छ। त्यो लिँदै केही त भइरहेछ नि। ऊ चाहिँ हामीले मुगली नारायणगढ बाटो बनाइरहेछौँ, अर्को फलानु बनाइरहेछौँ, या के अरे नारायणगढ बुटवलको बाटो बनाएको छ। अब वर्ल्ड ब्याङ्कको केही पैसाले अथवा एडिबीको केही पैसाले केही हाइवेहरू रूपान्तरित भइरहेछन् या भनौँ न एक्सटेन्सन भइरहेछ। मेची पूर्व पश्चिम राजमार्गलाई पनि रिफर्म सुधार गर्ने काम भइरहेछ या अरू केही चाहिँ हाइवेहरूमा पैसा हालिरहेछौँ भनेर देखाउने केही कुरा भए पनि लार्जली के देखिन्छ भने त्यो पनि समयमा काम हुँदैन। 2 वर्षमा सक्ने भनेर लिएको हुन्छ, 6-7 वर्षसम्म कम्प्लिट हुँदैन। अनि अब एकातिर ब्याज जोडिँदै जाने भयो, दोस्रो चाहिँ के भने अब लेबर कस्ट पनि बढेर जाने भयो, डलरको भाउ बढेर जाने भयो। सबै कुराले गर्दाखेरिमा चाहिँ अब त्यसको रिटर्न चाहिँ के भने अब एकै वर्षमा काम भयो भने जसरी त्यसले इकोनोमिक रिटर्न दिन थाल्थ्यो, 6 वर्ष चाहिँ कुर्नु पर्यो भने स्वाभाविक रूपमा चाहिँ इकोनोमिक रिटर्न चाहिँ हुँदैन। मान्छे त 6 वर्षपछि बाटो बन्छ अनि म त्यहाँ चाहिँ फलानु इन्डस्ट्री लाउँछु भनेर कुर्दैन नि, किनभने ऊ त आज खोज्छ। भनेपछि त आज उसले त्यो चाहिँ के भने रिटर्न देखिरहेको छैन, त्यहाँनिर मार्केटको भाइबिलिटी वा आफ्नो इन्डस्ट्री र लगानीको रिटर्नको भाइबिलिटी देखिरहेको छैन भने उसले अन्त लगानी गर्छ। अनि अन्त लगानी गरिसकेपछि त्यहाँ आउनलाई उसको पैसा चाहिँ अन्तै गएर चाहिँ डम्प भएर बसिसकेपछि अथवा त्यसमा लगानी गरिसकेपछि तुरुन्तै निकालेर ऊ आउनु पनि सक्दैन होला। यहाँ हामी जतिखेर रेडी हुन्छौँ ऊ रेडी नहुन सक्छ व्यवसायीहरू। भनेपछि त यो कहीँ मिलिरहेकै छैन।
भनेको यो चाहिँ के अर्थतन्त्रको यो सङ्कट 2-3 वर्षको यो कारणले आएको हो या के हो यो?
यो 2-3 वर्षको मात्रै होइन, यो 2-3 वर्ष मात्रै होइन। केही अपवादलाई छोड्नुहुन्छ भने हामी एउटै स्ट्रक्चरमा चाहिँ हामी घुमिरहेछौँ विगत 30 वर्षदेखि 40 वर्षदेखि। बहुदल आउने बित्तिकै एउटा कालखण्डमा लिबरलाइजेसनको उसमा चाहिँ हामीले चाहिँ साइन गरिसकेपछि 2-3वटा कुरामा हामीले गऱ्यौँ। चाहिँ एउटा प्राइभेटाइजेसन र डिरेगुलेसनका कुरा गरेर सरकारको स्वामित्वमा रहेका कारखाना र कर्पोरेसनहरू जो प्राइभेटाइज भए, सरकारको इनएफिसियन्ट ती संस्थाहरू जहाँ राजस्वबाट उठेका पैसा लगानी गरेर तलब खुवाएर पाल्नुपर्ने भइसकेको थियो त्यसबेला कतिपय कर्पोरेसनहरू ऊ आफ्नै आम्दानीबाट बाँच्न सकिरहेको थिएन। तिनलाई बचाउनको लागि चाहिँ सरकारी राजस्व चाहिँ ट्याक्सबाट पैसा त्यहाँ चाहिँ ऋण वा सापट्टिको रूपमा दिनुपर्ने या सरकारी लगानीको रूपमा जानुपर्ने अवस्था थियो। त्यसबाट सरकारले तत्काल चाहिँ हात झिक्दाखेरिमा र त्यसलाई प्राइभेटाइज गर्दा केही पैसा पनि आयो, त्यहाँ गएको खर्च पनि कटौती हुँदाखेरिमा ग्रोथ रेट हाम्रो माथि गएको देखिन्थ्यो, होइन?
हो।
तर त्यस्तै अब भूकम्प गएको बखत रिकन्स्ट्रक्सनको लागि जो पैसा आयो र व्यक्तिले पनि आफ्नो घर पनि मर्मत गरे होलान्, बस्नको लागि नयाँ घर बनाए होलान्, उनीहरूको लेबर पनि उनीहरूको चाहिँ विभिन्न खर्च पनि गरे होलान्, सामानहरू चाहिँ बजारबाट खरिद गरे होलान् र सरकारले पनि सरकारी र निजी घर परिवारलाई पनि सपोर्ट गरेको थियो।
हो।
करिब 3 लाख रुपियाँ हर परिवारलाई उसले चाहिँ सपोर्ट गर्ने गरेको थियो र सरकारी भवन पनि जो ध्वस्त भएका थिए त्यसलाई पनि पुनर्निर्माण गर्दाखेरिमा चाहिँ देश बाहिरको सहयोग पनि आएको थियो। त्यसको केही खण्डमा चाहिँ 6.5% 7% ग्रोथमा हामी गयौँ।
हो।
यो दुईटा कुरा चाहिँ कालखण्डलाई तपाईँले चाहिँ माइनस गरिदिनु भयो भने त्यसपछि हाम्रो जहाँको त्यहीँ छ, एउटै ग्रोथ रेटमा हामी हिँडिरहेछौँ।
4-5।
भनेपछि त कहिले त्यो अझै माइनस हुनुभएको छ कोभिडको बेलामा, होइन?
हो।
यसै वर्ष पनि हेर्नुभयो भने अपेक्षाभन्दा धेरै तल चाहिँ ग्रोथको स्थिति छ। भनेपछि त र अहिले हामीले चाहिँ लास्ट इयर पनि हामीले कति 7% ग्रोथको कुरा गऱ्यौँ, अहिले पनि त्यही भनिरहेछौँ। त खर्च गर्ने ट्रेन्ड जस्तो भन्नुहोस् न, क्यापिटल एक्सपेन्डिचर चाहिँ हुन सकेन भने यसपालि भएन र प्राइभेटले पनि क्यापिटल एक्सपेन्डिचर भनौँ इन्भेस्ट गरेनन् भने कसरी चाहिँ हाम्रो त्यो टार्गेट पुरा गर्छ, पुग्दैन नि। हो, त्यस कारणले अहिले पनि हामी त्यही गोलचक्रमा छौँ। त्यसमाले मैले चाहिँ यो केही समय अगाडिदेखि पनि भन्दै आएको छु, यो जुन स्ट्रक्चरल प्रब्लमबाट चाहिँ गुज्रिरहेको छ नेपालको इकोनोमी, त्यसबाट बाहिर आउनुपर्छ। त्यो भनेको के भने कन्सेप्चुअलले नै दिमागको मानसिकताको हिसाबले पनि बाहिर आउनुपर्छ। त्यो भनेको के हो भने त्यो के गर्नुपर्छ भन्दा होइन, सबभन्दा पहिला त सरकार केमा पुग्नुपर्छ भने देशको यो इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकासको लिड रोल सरकार हो या प्राइभेट सेक्टर हो?
भनेको त्यसको लागि चाहिँ के गर्नुपर्छ सरकारले र निजी क्षेत्रले?
सरकारले पोलिसी बनाउने र होला उसले पनि केही पैसा उसले त्यसमा चाहिँ खर्च गर्ने बनाउने कुरा त गर्ला, तर लार्जर पोर्सन अफ जो हाम्रो डिमान्ड छ, आवश्यकता बढेर गइरहेछ, त्यो खर्च सरकारले गर्ने कि निजी क्षेत्रलाई त्यसमा इन्भल्भ गराउने या अन्तर्राष्ट्रिय लगानीलाई इन्भल्भ गराउने, एफडिआई ल्याउने, बाहिरका लगानीकर्ता नआइकन यो जुन हाम्रो स्ट्रक्चरल प्रब्लम सल्भ हुन्छ, हाम्रो चाहिँ राज्यको क्षमताबाट हामीलाई चाहिएको होला अहिले भन्नुहोस् न 5-7 खरब रुपियाँ चाहिँ पर इयर चाहिँ हामीले पुँजीगत खर्च गर्नुपर्ने आवश्यकता होला न्यूनतम पनि अहिले। अनि हामी गर्न सक्छौँ चाहिँ 1.5 खरब, अनि त्यो बाँकी बसेको जो पार्ट छ त्यसमा प्राइभेट सेक्टरले पनि लगानी गर्न नसक्ने, ऋणै नलिने, अनि बाहिरको पनि लगानी नआउने, यहाँ चाहिँ मानिसहरू चाहिँ के भने सुरक्षाको अनुभूति नहुँदाखेरिमा नीतिगतदेखि लिएर फिजिकल सुरक्षा पनि जो लगानीकर्ता चाहन्छन् त्यो भएन भने किन आउँछ मान्छे यहाँ?
हो।
हो, यो स्थितिमा त्यो धारणागत रूपमा पनि सरकारले गर्ने हो कि बाहिर जाने हो, सरकारभन्दा बाहिर गएर विकास सम्भव छ भन्ने निष्कर्ष निकाल्ने। सरकारले गर्ने भनेपछि त सरकारको, नेपाल सरकारको ब्युरोक्रेसीले के भन्छ भने डेभलपमेन्ट जति जम्मै सरकारले गर्ने हो, खर्च त्यसले गर्ने हो, खरिद त्यसले गर्ने हो, विकास त्यसले गर्ने हो भन्ने मानसिकता तोड्नु पर्यो। विद्यमान कतिपय कानुनहरूलाई चाहिँ परिवर्तन गर्नु पर्यो कि सरकारले गर्ने होइन, कानुनलाई मिनिमममा झारेर र प्राइभेट सेक्टर पनि फ्रेन्डली अथवा इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण सिर्जना नगरिकन इन्भेस्टमेन्ट आउँदैन भन्ने ठाउँमा नपुग्ने हो भने यो स्ट्रक्चरल यो चाहिँ गोलचक्करबाट नेपाल कहिले पनि बाहिर आउँदैन।
हो। भनेको यो पूर्व पुँजीको विषयमा हामीले कुरा गरौँ न, करिब करिब 4 खर्ब 4.25 खर्ब विकास बजेट छुट्याउने, त्यसमा 1.5-2 खर्ब खर्च हुने, त्यहाँभन्दा बढी खर्चै हुन नसक्ने अवस्था।
खर्च गर्ने
यो अवस्था चाहिँ खासमा हामीले त्यो पुँजीगत बजेट देखाउनका लागि मात्रै अङ्क त्यति बनाइदिए हो कि क्या हो भनेर पनि मान्छेले आजकल आकलन गर्न थाले एउटा। र अर्को जुन सरकार आए पनि अर्थमन्त्रीको चाहिँ पहिलो प्राथमिकता पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने।
त्यसका धेरै कारणहरू छन्। जस्तो मान्नुहोस् न, पुँजीगत खर्चको एउटा ठुलो बल्क हिस्सा चाहिँ हाम्रो डोमेस्टिक रिसोर्समा चाहिँ भर परेर राखेका हुँदैन। हाम्रो आन्तरिक स्रोत भनेकै सामाब्याजको भुक्तानी, कर्मचारीको तलब भत्ता, पेन्सन, चालु खर्च जस्ता विषयमा र अनि स्थानीय र प्रदेशमा वितरण गर्नुपर्ने सङ्घले होइन, ठुलो पैसा सरसर्त या विभिन्न किसिमका अनुदानहरू तल जानुपर्ने, समानीकरण अनुदान तल जानुपर्ने, त्यो कम्पल्सन हुँदा सङ्घले खर्च गर्ने पैसा थोरै छ।
हो। अनुदानहरू।
त्यो खर्च गर्न भनेर छुट्याएको पैसा आफैमा आफ्नो डोमेस्टिक सोर्सबाट धेरै सानो छ, थोरै हिस्सा बरोइङबाट आउला, ठुलो हिस्सा कहाँबाट जान्छ भने वैदेशिक ऋणबाट आउँछ, ऋण या अनुदानबाट। तपाईँले ऋण र अनुदानको ट्रेन्ड हेर्नुभयो भने ग्लोबल्ली पनि चाहिँ के भने अनुदानको ट्रेन्ड धेरै घट्यो। हामीले पनि के भने 60-65 अरब रुपियाँ अहिले लिन्छौँ भनेको छ अनुदान, 61 अरब, त्यो 30 अरबभन्दा माथि जाने चाँड छैन।
हो।
त्यो पनि एउटा कारणले 30सम्म जान सक्छ, किनभने एमसिसी परियोजना चाहिँ अलिकति त्यसको प्रोग्रेस राम्रो भएको हुनाले यस वर्ष पनि एमसिसी परियोजनाको भुक्तानी आएको हुनाले होइन त्यो भयो।
31 अर्ब पुग्यो क्यारे यहाँ, 31 अर्ब 26 करोड
अब नेक्स्ट इयरको कुरा पनि त्यही कुरामा जान्छ। अब त्यो पनि हामीले खर्च गर्न सकेनौँ, अरू विभिन्न कारणहरूले चाहिँ के भने त्यो खर्च हुन सकेन भने ग्रान्ट आउँदैन। ग्रान्टको नियम तपाईँलाई थाहा छ, पहिला हामी खर्च गर्छौँ पछि मात्रै चाहिँ दाबी गर्छौँ र पैसा आउँछ।
दाबी गर्छौँ।
ऋणको पनि त्यही हो। अब ऋणको पनि के हुन्छ भने हामीले सफ्ट लोन लिएका छौँ, त्यो सफ्ट लोनहरू चाहिँ पहिला हामीले खर्च गर्छौँ र त्यसपछि म्याचिङ फन्ड गर्दै अनि उसको दाबी हामी प्रस्तुत गर्छौँ उसलाई भुक्तानीको लागि।
हो।
हामीले खर्चै गर्न सकेनौँ भने र अनि दोस्रो हामीले खर्च गरी पनि हाल्यौँ, उसले त्यहाँ त्यसपछि हिसाब हेर्न थाल्छ, यो मिल्यो कि मिलेन, त्यो मिल्यो कि मिलेन, उनीहरूको क्राइटेरिया अन्तर्गत त्यो काम भयो कि भएन भनेर उसले हेर्न थाल्छ। त्यो भएन भने उसले दोस्रो किस्तै भुक्तानी गर्दैन।
यति ठुलो ग्याप पुँजी निर्माणका लागि, विकास निर्माणका लागि यति ठुलो ग्याप पुँजीको, यो चाहिँ अब राजस्वको अवस्था त्यही हो, करिब करिब 10-12% ग्रोथ हुने, अनि अब चालु खर्च घटाउनै नसक्ने, अब ऋणको सावा ब्याज त अब विकास निर्माणका लागि भन्दा बढी छुट्याउनु पर्ने 4 खर्ब 20 अर्ब कि कति छुट्याएको छौँ यो वर्षको लागि।
ग्रोथ बढी छ, 4 खरब गइरहेछ।
भनेपछि यो अवस्थामा अब यो ट्र्यापबाट बाहिर निस्कने, पूर्वाधार निर्माणलाई तीव्रता दिन कसरी जुटाउने त पुँजी?
सरकार त एउटा म्यानेजर जस्तो मात्रै हो,
नीतिगत प्रक्रियागत सहजीकरण गरिदिन।
सहजीकरण गर्ने कसले?
है।
जनताले।
जनतालाई अथवा चाहिँ विदेशका मानिसहरूलाई लगानी गर्नको लागि सहज वातावरण कस्तो कुरा, कस्तो अवस्थामा, कस्तो इन्भाइरोमेन्टमा सम्भव हुन्छ, त्यसको लागि कस्तो ऐन चाहिन्छ, कस्तो व्यवहार चाहिन्छ, कस्तो सहयोग चाहिन्छ, यो कुराको समग्र कुरामा डिबेट नगरिकन र त्यसको समाधान नखोजिकन कसले लगानी गर्छ? लगानीकर्ता भनेका कस्ता चाहिँ हुन्छन् भने धेरैचोटि सोचेर गर्छन् र सबभन्दा पहिला लगानीकर्ताहरू भनेको डरपोक समुदाय हुन्छ। किन डरपोक हुन्छ भने तपाईँलाई त जे पनि गाली गरिदियो भयो यहाँ बसेर टिभीमा, तर कुनै एउटा मान्छेको बारेमा, एउटा कम्पनीको बारेमा तपाईँले धेरै कुरा गरिदिनु भयो अनि त्यस बापत उसको चाहिँ के भने कम्पनीमा कुनै किसिमको दाग लाग्यो भने ऊ त कोल्याप्स हुन्छ। अनि उसले त विचार गर्नु पर्यो नि, बडा होस गर्नु पर्यो, किन उसलाई ऋण तिर्नु छ, तपाईँलाई चाहिँ छैन, तपाईँले भन्दै पुग्छ, उसलाई ऋण तिर्नु छ, ऋण तिर्न सकेन भने छोरा नातिसम्म पनि उसको चाहिँ के भने ऋणको चक्करमा पर्छन्, पासपोर्ट पाउँदैन, भिसा पाउँदैन, विदेश जान पाउँदैन, नयाँ लोन लिन पाउँदैन, ऊ त त्यो गोलचक्करमा फस्छ नि। अनि ऊ के सोध्छ, जहाँ सेफ छु जहाँ त्यहाँ गर्छु लगानी, नत्र किन गरेर बस्छ? र अहिलेसम्म हाम्रो मान्छेहरूको के छ एप्रोच भने यी चोर हुन्, डाका हुन्, नाफा खाने मात्रै हुन् होइन भन्ने बित्तिकै नेगेटिभ छ।
व्यापारी भन्ने बित्तिकै नाफाखोर भन्ने दृष्टिकोण छ।
अनि त्योबाट तपाईँ बाहिर नआएसम्म यो कन्सेप्चुअली तपाईँ बाहिर आउनु पर्यो। होल नेपालीहरूको माइन्डसेटमा पनि परिवर्तन ल्याउनु पर्यो, ब्युरोक्रेसीको, पोलिटिसियनहरूको माइन्डसेटमा बाहिर ल्याउनु पर्यो,
तर अहिले लगानी ल्याउने भनेपछि त उद्योग खोल्नलाई दुई चारवटा लगानी ल्याउने खालका दृष्टिकोण बाहेक पूर्वाधार आयोजना बनाउनका लागि त सरकारको दृष्टिकोण सोचाइ नै त्यति धेरै पुगे जस्तो देख्दिनँ।
होइन? होइन छँदै छैन नि। तपाईँ यहाँ चाहिँ भन्नुहोस् न, व्यापारीहरू विभिन्न मान्छेहरूलाई तर्साइरहेर थर्काइरहेर अनि मान्छेको नयाँ लगानी आउँछ? ती व्यवसायीहरू जो बाहिरका मान्छे लगानीकर्ता यहाँ आउँछन्, सोध्छन्, तपाईँलाई सोध्छन्, मलाई सोध्छन् कि यहाँका व्यवसायीलाई सोध्छन् लगानी गर्न ठिक छ कि छैन भनेर। तपाईँ हामीलाई सोधेर चाहिँ निर्णय गर्छन् उनले थोरै।
व्यावसायिक सरगर्मी गफगाफ हुने हो।
व्यवसायिक सर्कलसँगै सोध्छन् नि यहाँ ठिक छ कि छैन वातावरण, होइन? तपाईँले चाहिँ ट्याक्स कसरी तिर्नुहुन्छ, ब्युरोक्रेटिक हर्डल्स कसरी चाहिँ तपाईँले समाधान गर्नुहुन्छ, मिडियाको समस्या कसरी हल गर्नुहुन्छ, पोलिटिसियनहरूसँगको डिल कसरी गर्नुहुन्छ, यो जम्मै कोसँग सोध्छ उसले? स्थानीय गभर्मेन्टदेखि केन्द्रीय गभर्मेन्टसँगको कस्तो छ अवस्था, तिनीहरू सपोर्टिभ छन् कि छैनन् बिजनेस ल्याउनको लागि।
व्यवसायिक चाहिँ। तर अहिले सरकारले लगानी गर, लगानी थप भनिराखेको छ, प्रधानमन्त्री, अर्थमन्त्री सबैले।
कुराले त भएन, होइन? त्यो त भन्नै पर्यो, त्यो भन्नै पर्यो कि नभनिकन भएन। तर इन प्र्याक्टिस के छ स्थिति? कोही प्रधानमन्त्रीले भनेर आह्वान गरेर चाहिँ कोही लगानी आउँछ भने, है होइन, कोही आउँछ र?
प्रहरी गएर एउटा व्यवसायीलाई 5 घन्टा थुनेर चेक खोज तलास गर्छ।
जस्तो म अस्ति एकजना मेरा मित्र चाहिँ उहाँ चाहिँ भियतनाममा उहाँको केही लगानी सगानी गर्न सकिन्छ कि भनेर उहाँ घुम्न जानुभएको रहेछ। उहाँले सुनाएको एउटा अनुभव तपाईँलाई सुनाउँ। अलिकति पोलिटिकल प्रोफाइलमा पनि कनेक्सन भएको मान्छे हुनुहुँदो रहेछ र उहाँ जानुभयो, गएपछि एउटा हाफ प्यान्ट लगाएको मान्छे गाडीमा आएर बसे, ड्राइभर छँदैछन्, अर्को चाहिँ सिटमा हाफ प्यान्ट लगाएको मान्छे। तपाईँलाई कहाँ लाने, के गर्ने, के सहयोग गर्ने, कसो गर्ने भन्दै उनले एकदमै मिठो नम्रतापूर्वक कुराकानी गरे। अनि होटलमा गइसकेपछि त्यहाँको प्रधानमन्त्री रहेछन् रे उनी।
ए,
अनि किन आउनुभयो त तपाईँले भने, तपाईँ यत्रो लगानी गर्न भएर मेरो देशमा आउनु भएको छ, तपाईँलाई स्वागत गर्न म नआउनु?
त्यो पनि कट्टु लगाएर।
इन्फर्मली, किन म प्रधानमन्त्री बनेर होइन, देखिएर होइन, उनले चिनेछन् नेपालको साथीले, तपाईँ त यस्तो यस्तो लाग्छ मलाई त, अनुहार त यस्तो लाग्यो भनेर भनेपछि मुस्किल मानी मानी हो भनेर स्वीकारेछन्, नत्र उनले भने होइन।
हो।
अनि किन आउनुभयो त तपाईँ मिस्टर प्राइम मिनिस्टर भन्दा, अनि तपाईँ यत्रो लगानी गर्न भएर यत्रो टाढाबाट आउनुहुन्छ भने मैले स्वागत नगरिकन मैले तपाईँलाई चाहिँ सपोर्ट नगर्ने हो भने तपाईँ कसरी आउनुहुन्छ र? तपाईँ मेरै देशमा लगानी गर्न आउँदै हुनुहुन्छ भने त म खुसी हुनु परेन? हो, यो चाहिन्छ एप्रोच,
अहिलेको हाम्रो शैली त त्यस्तो देखिँदैन।
छैन। अनि मात्रै देश बन्छ नि, बन्दैन। अन एराइभल तपाईँलाई जग्गा चाहिन्छ कि घडेरी चाहिन्छ कि इन्डस्ट्रीको लागि, तपाईँलाई तुरुन्तै म बिजुली लगेर जोडिदिन्छु, अर्को गरिदिन्छु भनेर धेरै देशहरूले अफर दिया हुन्छ, अनि बल्ल जान्छ नि मान्छे।
भनेको अहिले हाम्रो लगानीका लागि देशको लगानी मैत्री वातावरण यो देशमा बनिसकेका छैन।
एटिच्युडै छैन नि। तपाईँ कहाँ छ त ल भन्नुहोस् त, एटिच्युडै छैन। एउटा त जानकारी पनि छैन।
व्यवसाय जस्तो, किनभने यस्तो हुनुको पछाडिको एउटा कारण के देख्छु भने धेरैजसो मानिसहरूको पुँजीपतिहरूका छोराछोरीहरू, व्यवसायीहरूका छोराछोरीहरू ठुलो सङ्ख्यामा भएको देश भयो भने के हुन्छ? अनि खेती गर्ने किसानका छोराछोरी भएका र जागिरेका सन्तान भएको ठाउँमा चाहिँ कस्तो हुन्छ? हाम्रो धेरैजसो ब्रटअप के छ भने धेरैजसोले फर्स्ट जेनेरेसन स्कुल लिएर शिक्षा लिएर आएका मान्छे छन्, 2, 3, 4 जेनेरेसन पनि छैन, बाबुआमा किसान छन् या बढी भए जागिरे होलान्। अनि तिनका सन्तानलाई व्यवसाय र व्यापारमा के जटिलता हुन्छ भन्ने कुरा थाहा नै छैन, तिनले बुझ्दै बुझ्दैन। किन भन्दा व्यापार व्यवसायमा त कम्पिटिसनले के रोल खेल्छ भन्ने कुरा जानेको हुन्छ नि उसले। जस्तो भन्नुहोस् न, मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, किन गोरखकाली चलेन भनेर मैले स्टडी गरेँ कि म मन्त्री हुँदाखेरिमा गोरखकाली रबर
रबर
किन चलेन छ भन्दाखेरिमा पहिला त्यो गोरखकाली रबर नेपालको यो साल्ट ट्रेडिङ सहितका केही संस्थाहरू जो सिधा सरकारका पनि होइनन्, गैर सरकारी संस्थाहरूले चाहिँ मिलेर चाहिँ हामी रबर फ्याक्ट्री खोल्छौँ भनेर चाइनासँग एप्रोच गरेपछि पञ्चायतकै बेलामा सरकारले त्यसमा जमानत बस्थ्यो। ठिक छ, उनीहरूले तिर्न सकेनन् भने हामी ऋण तिर्दिन्छौँ भनेर सरकार जमानत बसेर उनीहरूले ऋण लिएर त्यो ऋणबाट चाहिँ गोरखकाली रबर इस्टाब्लिस भयो। तर भयो के भनेपछि त्यो फ्याक्ट्री चलेन। नचलेपछि अनि चिनियाहरूले ऋण माग्न थाले, आफ्नो ऋणको रिटर्न माग्न थाले, होइन, चुक्ता गरिदेऊ भन्न थाले। यिनीहरूले तिर्न नसकेपछि जमानत सरकार बसेको थियो भनेपछि अब सरकारले म तिर्दिनँ भन्न मिलेन, सरकारले ऋण तिर्दियो, नत्र देश देशको सम्बन्ध बिग्रिने भयो, भोलि अरू कसैले पैसा नपत्याउने होला, तिमी आफै असुल गर्ने बाटोमा लाग भन्दा अनि अरूले नपत्याउने होला। सरकारले ऋण तिर्दियो। ऋण तिरेर गोरखालीको नाममा चाहिँ ऋण लेखेर चिनलाई चाहिँ ऋण तिर्दियो। अब ऋण दिएपछि ऋण पनि फिर्ता गर्न सकेन सरकारको पनि गोरखालीले। त्यसपछि अब के गर्ने त्यो ऋण भनेपछि सरकारको लगानी मान्नु पर्यो भनेर त्यहाँ प्रेसर गर्न थाले कर्मचारीहरूले, मजदुरहरूले। अब त्यो के भयो, ऋण चाहिँ सरकारको लगानी भयो।
सरकारको लगानीमा रूपान्तरण भयो।
लगानी भएर उसको चाहिँ इक्विटी त्यसमा सेयर हालिसकेपछि अब कर्मचारी मजदुरहरूले के भन्न थाले, हामी त सरकारी कर्मचारी भयौँ नि, कर्पोरेसन कसको? सरकारको। अब हाम्रो तलब दिनु पर्यो, यसले दिन सक्दैन, सरकारको पैसा माग्न कहाँ आए?
सरकारको ढोकामा।
अर्थ मन्त्रालय घेर्न थाले र निकासी लिएर जाने, अनि केही समय तलब खाने, सिद्धिएपछि फेरि माग्न सरकार कहाँ आउने, यो चक्कर चलिरह्यो। किन त्यो अर्को कारणले किन चलेन भन्दा गोरखाली रबरको संसार त तपाईँ यहाँ दिन हुँदा अन्तरात हुन्छ, अन्तरात हुँदा कहाँ हुन्छ होइन त। 24 घन्टामा चाहिँ के भने दुईचोटि तिनचोटि रेट बदलिन्छ रबरको। प्राइभेट भयो भने के हुन्छ, नसुतेर अहिले सबभन्दा सस्तो कहाँ छ, कुन मिनटमा हुन्छ सस्तो, त्यो बेला उसले डन गर्छ बिजनेस। के गर्दैन, राति 1 बजे चाहिँ मलेसियाको मार्केटमा चाहिँ उसलाई चाहिँ सस्तो पायो या अर्को कुनै जाकार्ताको मार्केटमा सस्तो पायो भने उसले कतिखेर चाहिँ ग्यारेन्टी गर्ने भयो, 1 बजे डन गर्छ। हाम्रो चाहिँ नेपाल सरकारका कुनै कर्पोरेसनले राति 1 बजे चाहिँ बिजनेस डिल गर्न सक्छ?
सरकारले उद्योग चलाउनुपर्छ, ती उद्योगहरू बिउताउनुपर्छ भन्ने गीतहरू गाइराखेका छन्, यो बेकारका कुरा
त्यो बेकारका कुरा। अब दोस्रो अर्को त के भने एकदमै धेरै चाहिँ के भनेदेखि टेक्नोलोजिकल चेन्जेसहरू आएको आइछ। अब हाम्रा मजदुरहरूमा पनि जस्तो अहिले एआई किन आइरहेछ, पुराना मजदुरहरू आजको समयमा काम गर्नको लागि फिट भएनन्। अब इन्टरनेसनली के हुन थाल्यो, ती मान्छेलाई बिदा गरौँ, मेसिनबाट काम गरौँ, एआई जडित मेसिनहरू ल्याउँ र उसैले चाहिँ अटोमेटेड रोबोटबाट काम गर्न थाले फ्याक्ट्रीवालाहरूले पनि।
हो।
अब तपाईँलाई मजदुर राखेको छ, कसैलाई जागिरबाट निकाल्नै सक्दैन। सम्भव छ तपाईँलाई जागिर नेपालमा सरकारको जागिर, इभन प्राइभेट जागिर त निकाल्न सक्दैन यहाँ, अनि त्यसपछि चल्छ त्यो, नभए बन्द गर्न थाल्छ, हडताल हुन्छ। हो, त्यस कारणले यो होल समग्रतामा नसोचेसम्म त बिजनेस भन्ने कुरा त्यसरी डेभलप गर्दैन।
हो। अब आजको आवश्यकता उच्च र दिगो आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गरी गतिशील अर्थतन्त्र निर्माण गर्नु आजको आवश्यकता हो।
त्यो यही कागजको आवश्यकता हो, त्यो कागजमा लेख्ने आवश्यकता हो।
तर यही अवस्था, यही शैली, यही अवस्था, यही शैली
इन प्र्याक्टिसको कुरा चाहिँ मैले अहिले भने चाहिँ भइरहेछ होइन।
तर अब जानुपर्ने त रोजगारी सिर्जनामा, दिगो आर्थिक वृद्धिमा
त्यस कारणले जबसम्म यी कुराहरूमा तपाईँको माइन्डसेटमा तपाईँ चेन्ज गर्नुहुन्न, के चेन्ज छ त? अहिले सरकारको तपाईँको पोलिसी हेर्नुभयो भने म त कन्फ्युज देख्छु। यसको डेस्टिनेसन कहाँ, बाटो के, तरिका के भन्ने कुरामै कन्फ्युज।
भनेको
किन कन्फ्युज छ तपाईँ भने बजेटले भन्छ विद्यमान भएका कतिपय घाटामा रहेका कर्पोरेसनहरूलाई या त बेच्ने या चाहिँ यो के अरे स्ट्राटेजिक पार्टनर ल्याएर चलाउने या चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिने, विभिन्न मोडेलबाट सरकारको रेस्पोन्सिबिलिटीबाट पर राखेर चाहिँ चलाउने।
हो
चलाउँदा कसरी चलाउने? अघि भने जस्तो मार्केट सिस्टमबाट चलाउने, कर्पोरेट सिस्टमबाट चलाउने, सरकारी सिस्टमबाट होइन, व्यावसायिक दृष्टिकोणबाट चलाउने होइन, त्यो फ्रिडमसहित चलाउने, अनि मात्रै त्यो बिजनेसहरू चाहिँ के भने प्रफिटमा जान्छ।
हो
त्यो गर्ने भन्छ। फेरि सरकारले कतिपय कर्पोरेसन चाहिँ हेटौँडा कपडा उद्योग चल्यो भन्छ अहिले, या चलाउने भनेर सोच्यो भन्छ, त्यसको लागि पैसा निकासी गयो भनेर भन्छ।
हो
यो सम्भव होला र? यो त्यो अघि मैले भने नि, त्यो गोरखकालीको लागि लागू हुने नियम त्यो चाहिँ हेटौँडा कपडामा लागू हुन्छ कि हुँदैन? त्यसले कटन कहाँबाट किन्छ, कटन किन्ने प्रोसेस के हुन्छ, त्यसका मेसिनहरू अहिले काम लाग्दा छन् कि छैनन्, कामदारहरू चाहिँ के भने त्यो रिलेटिभली एफिसियन्ट छ कि छैन, त्यो कामदारलाई विस्थापित गरेर रोबोट लगाएर त्यसले मेसिन चलाउन सक्छ कि सक्दैन। फेरि अहिले हाम्रो आवश्यकता होला एकदमै त्यो चाहिँ आधुनिक चाहिँ मेकानाइजेसनमा जानुभन्दा एउटा चाहिँ रोजगारी सिर्जना गर्ने हिसाबले मान्छेलाई नै काम दिने, अलिकति भयो भने उसलाई पाल्ने, रोजगारी सिर्जना गर्ने उद्देश्यबाट होला।
हो
त्यसको एफिसियन्सी यसै कमजोर छ। अर्कोले रोबोटमा 24 घन्टा गरेर काम गरेर चाहिँ पठाएको कपडासँग यो कम्पिट गर्ला?
प्रतिस्पर्धी क्षमता उसै त कमजोर छ हाम्रो भनिराखिएको छ।
यसै त कमजोर छ, अनि त्यसले त्यसमा गर्ला? अस्ति एउटा एलन मस्क र चाहिँ त्यो इकोनोमिस्टको चाहिँ सम्पादकको चाहिँ बिचको डिबेटमा सुन्दै थिएँ क्या। उनले के भन्छन् भने 24 घन्टै एग्रिकल्चर उत्पादन चाहिँ अब चाहिँ रोबोटले गर्यो। खेती, तपाईँको खेती जे छन् नि, गाई पाल्ने, दुध दुने, फलानु गर्ने, सफा गर्ने, के गर्ने, जम्मै काम उसले गर्यो। खेतमा चाहिँ धान रोप्नेदेखि लिएर एभ्रिथिङ उसैले गर्यो भने त्यो रोबोट त 24 घन्टा त्यो थाक्दैन, मान्छे पो थाक्छ, लगाउनु पर्यो।
मान्छेलाई त 3 सिफ्टमा लगाउनु पर्छ।
उसले लगातार 24 घन्टा गरेर उसले एकदमै धेरै प्रोडक्सन हाई भयो र 1000 टाइम्स आजको प्रोडक्सनभन्दा बढी गयो भने यदि मनी सर्कुलेसनभन्दा प्रोडक्सन चाहिँ के भने द्रुत गतिमा हायर रेटमा चाहिँ विकास हुन्छ भने इन्फ्लेसन होइन डिफ्लेसनतिर जान्छ, प्राइस घट्छ। र विश्वव्यापी रूपमा के छ भने त्यो ट्रेन्डसँग लड्नुपर्ने छ। अब डिफ्लेसन आउन सक्छ। एउटा एकाथरी देशहरू रोबोटाइज गरेर चाहिँ कारखानादेखि कृषिदेखि लिएर सबै क्षेत्रमा उत्पादनमा लाने, अर्का थरी चाहिँ मानिसबाट त्यो पनि मानिसहरू चाहिँ अनस्किल्ड र कमजोर चाहिँ के भने रिटर्न दिन सक्ने कमजोर एबिलिटी भएका मान्छेबाट चाहिँ काम गर्ने भनेपछि हाम्रो स्थिति के हुन्छ?
उत्पादनमा सहभागी भएको छन्।
अझ हाम्रो चाहिँ इकोनोमिक ग्याप बढेर हामी धेरै अझ चाहिँ के भने कमजोर राष्ट्रमा त जाँदैनौँ। यहाँ छलफल गर्नुपर्ने स्थिति छ,
भनेको अब यो हेर्दाखेरि त हाम्रो उत्पादन, उत्पादकत्व, औद्योगिक क्षमता आगामी दिनमा बढ्ने भन्दा पनि थप ह्रास भएर जाने जस्तो पो चिन्ता छ त।
जान सक्ने सम्भावना छ, एकदमै छ। त यसमा छलफल नगरिकन अनि त्यो एउटा सिम्पल आँखाबाट हेरेर अनि त्यहाँबाट हाम्रो चाहिँ प्रोडक्सन बढ्छ अनि हाम्रो रूपान्तरण हुन्छ, ट्रान्सफर्मेसन हुन्छ सोसाइटीको।
एउटै बजेट यी अहिले देखिएका अर्थतन्त्रको सङ्कट समाधान गर्नका लागि, अहिले हामीले गफ गरेका आर्थिक वृद्धिका लागि कति पर्याप्त हुन्छन् हुँदैनन् त्यो कुरा एक ठाउँमा रह्यो, तर त्यसले आधार बनाउन त सक्छ पक्कै पनि। थोरै यो अब चालु
मैले भनेको कुराको रियलाइजेसन पहिला हुनु पर्यो।
यो अहिले ल्याएको स्वर्णिम वाग्ले बजेटले त्यो गरेको छैन
हामीसँग क्षमता छैन, पहिलो कुरा हामीले रियलाइज गर्नुपर्छ नेपालीले। हामीसँग केही पनि छैन, मान्नुहोस् होला, केही त होला, केही पनि छैन। हामी एक प्रकारको जिरो स्ट्याटसमा छौँ। विश्व चाहिँ धेरै माथि गइसकेको छ र त्यहाँसम्म जाने हाम्रो रणनीति के हुनुपर्छ भने पहिला रियलाइजेसन हुनुपर्छ, अनि त्यसपछि स्टेपिङ गर्नुपर्छ। हामी जम्मै जान्ने, सबै सक्षम, कोही ल्याउन पनि हुँदैन यहाँ विदेशका मान्छे।
हो।
यदि जान्ने छौँ कि हामी चाहिँ केही पनि गर्नु पर्दैन, एभ्रिथिङ we can do भन्ने जो साइकोलोजी छ र माइन्डसेट छ, अनि तर रियालिटी त्योभन्दा फरक छ।
तथ्य अर्कै छ, मानसिकता चाहिँ के छ, सबै कुरा चाहिँ हामीसँगै छ भन्ने छ।
हो।
तपाईँले अहिले फेसबुकमा यसो कमेन्ट हेर्नुभयो भने कस्तो सस्तो कमेन्ट हाम्रो सुन्न पाउँछौँ, मनपरी गाली गर्छौँ हामी त, त्यसमा त माहिर छौँ नि, पण्डित छौँ नि। तर एउटा कुरा, कुनै नयाँ कुराको क्रिएटिभ कुरा चाहिँ ल यसमा चाहिँ तपाईँ आइडिया दिनुहोस् त भन्यो भने त आइडिया त छैन नि। आज हामीलाई चाहिए के हो? यो सस्तो गाली हो कि सिर्जना हो? सिर्जना बेगर चाहिँ नेगेटिभिटीले मात्रै चाहिँ अगाडि जान्छ देश,
उल्टो थप नकारात्मकताले त मानिसलाई निरुत्साहित बनाउँछ।
निरुत्साहित गराउँछ। त्यस कारणले यो चिजबाट पहिला हामीले आफूलाई ब्रेक थ्रु गर्न सुरु गर्नुपर्छ कि हामी साँच्चैकै अप्ठ्यारो स्थितिमा छौँ, हामी साँच्चैकै पछाडि छौँ। यो पछाडि भएको अप्ठ्यारो भएको परिस्थितिलाई हो केही केही कुराले हामीलाई सर्भाइभ गरिरहेछ। त्यो सर्भाइभ गरेको भनेको हाम्रो धेरै ठुलो मान्छे वैदेशिक रोजगारीमा गएका छन्, त्यसले केही पैसा चाहिँ पठाउँछ, घर धान्या छ, त्यस कारणले त्यो सोसल प्रेसर कम छ कि खान पाएनौँ भनेर सडकमा निस्किने, रोजगारी पाएनौँ भनेर सडकमा निस्किने अवस्था, त्यो प्रेसर त्यसले घटाइदिएको छ।
रेमिट्यान्सको रूपमा आएको छ।
त्यो कारणले अलिकति जसोतसो चलिरहेछौँ हामी। यदि इनकेस त्यस क्षेत्रमा पनि प्रब्लम आयो भने के हुन्छ होला?
त्यतातर्फ त कसैले सोचेकै जस्तो देखिँदैन।
छैन, होइन? त्यस कारणले यो स्थितिमा चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, तब मात्रै हामी चाहिँ के भने कम्पिटेटिभ भएर जान सक्छौँ।
तर त्यसको लागि त अब सहजीकरण गर्ने, यही हामीले भने जस्तै सरकारको नीति, बजेट, राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति नै होला।
नीति त्यसमा पहिला सघन छलफल हुनु पऱ्यो कि त्यो नीति बनाउनुभन्दा अगाडि तपाईँ कागज संशोधनतिर नलाग्नुहोस्, पहिला दिमाग संशोधनमा लाग्नुहोस्। That is the biggest factory हो।
अहिले जुन लगानी भइराखेको छैन त्यसलाई लगानी सहजीकरणका लागि 42वटा कानुन संशोधन गर्ने लगायतका कुरा गरिरहनु भएको छ नि।
अल्गोरिदम भने के? अल्गोरिदम भने के? एल्गोरिदम भनेको त अहिलेको नयाँ फ्याक्ट्री हो नि। हिजोको फ्याक्ट्री चाहिँ एउटा फ्याक्ट्रीमा चाहिँ के भनेदेखि सबै मेसिन आदि इत्यादि हुन्थ्यो भने अबको सबभन्दा ठुलो चाहिँ अहिलेको फ्याक्ट्री के हो? एल्गोरिदम हो। त्यहाँ गणितीय हिसाब गर्छन्, कोडहरू, फर्मुलाहरू डेभलप गर्छन् र त्यस आधारमा मानिसहरू के चाहिरहेछन्, कसरी चाहिँ हिँडिरहेछन्, कसरी के भन्ने कुरा उसले पत्ता लगाउँछ आजको एआई र डेटा क्यापिटलिजमले। किनभने मानिसको अनुभवको जानकारी उसलाई चाहिँ प्राप्त हुन्छ अनि त्यो जानकारीलाई उसले चाहिँ के गर्छ, आफ्नो नाफाको व्यवसायको हितको लागि प्रयोग गरिरहेछन् उनीहरूले। त्यसको लागि कस्तो मेसिन निकाल्ने, कस्तो किसिमको चाहिँ के भने रिफर्म चाहिँ गर्ने, कसरी चाहिँ लेबर चाहिँ सर्टेजलाई, अब उनीहरूको देशमा चाहिँ जनसङ्ख्या घटिरहेछ, अर्को विकल्प खोजिरहेछ, कम मेसिनले कम जनसङ्ख्या भए पनि गर्न सक्ने, होइन? हाम्रो देशमा पनि अहिले एक प्रकारले भने नि पछिल्लो समय जनसङ्ख्या घटिरहेछ, हाम्रो वर्कफोर्स पनि घटिरहेछ। एकाथरी मान्छे यहाँ काम पाइन भनेको छ, अर्को थरी भएका व्यवसायीले मैले काम गर्ने खालका योग्य मान्छे पाइनँ भन्छ, फेरि गुनासो गर्छन्, काफी छ।
जनशक्ति नपाएको गुनासो गरिराखेका छ
त्यो कसरी हामी चाहिँ समाधान गर्छौँ, होइन? त्यस्ता विषयहरूमा चाहिँ पहिला हामीले दिमाग लगाउनु पर्यो कि हाम्रो प्रब्लम कहाँ छ, त्यो त्यसमाथि छलफल गरेर अनि सोल्युसन खोज्नु पर्यो। कागजमा फटाफट लेखेर हुँदैन।
भनेको। तर अब यो केही वर्षदेखि व्यवसायीको 17-18% ब्याजदर पुग्दाखेरि उद्योगी व्यवसायीले लगानी विस्तारका लागि भन्ने गर्थे, ब्याजदर एकल अङ्कमा मात्र झारिदिनुहोस् भन्ने गरेको हामीले अभिव्यक्ति सुन्थ्यौँ। अब अहिले एकल अङ्क, त्यसमा पनि तल्लो बिन्दु 6-7% ब्याजदर आइपुगेको छ। यो अवस्थामा पनि ब्याङ्क तथा वित्तीय संस्थामा अहिले कुरा गरिहाल्यौँ, 12-13 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएर बसेको छ। उद्योगी व्यवसायी ऋण लिन जाने अवस्थामा छैनन् भनेको यो अवस्था सस्तो ब्याजदर मात्रै त विगतमा भनेका जस्तै कारण होइन रहेछ लगानी विस्तारका लागि।
यस्तो हो, ठिक कुरा हो कि तपाईँले अहिले ठिक ठाउँमा आउनुभयो। हाम्रो फाइनेन्सियल भन्दा नन फाइनेन्सियल कारणहरू महत्त्वपूर्ण रहँदै आएका छन्। गैर वित्तीय कारणहरू भनेको हडताल फाइनेन्सियल कारण हो र, तोडफोड आगजनी फाइनेन्सियल हो र, that is गैर फाइनेन्सियल। अनवान्टेड घटनाहरू घट्छ, अचानक हुन्छ, त्यसले हुने लस, त्यसले हुने इन्सेक्युरिटी, अनि व्यवसायीले त्यो कुरा चाहिँ उसको दिमागमा रहिरह्यो भने उसले लगानी गर्छ, सस्तो पाए पनि गर्दैन। त्यस हुनाले अहिले भइरहेको विद्यमान स्थिति के हो भने नन फाइनेन्सियल ब्यारियर चाहिँ मुख्य ब्यारियरको रूपमा रहेको छ। या तपाईँ ब्युरोक्रेटिक हर्डलको कुरा गर्नुहोस्, या पोलिटिकल हर्डलको कुरा गर्नुहोस्, या अरू प्रेस र मिडिया क्षेत्रबाट भोग्ने समस्याको कुरा गर्नुहोस्, All these things are non financial barrier. यदि त्यसको बावजुद पनि अनसेफ भएन भने मानिसले केही लेनदेन गरेर पनि, केही पैसा खर्च गरेर भए पनि, कसैलाई म्यानेज गरेर भए पनि चलाउलान् व्यवसाय, तर कोल्याटरल ड्यामेज हुने गरी चाहिँ आक्रमण हुन थाल्यो भने के हुन्छ? त्यहाँ लगानी गर्छ र सिङ्गो सामान र सिङ्गो सम्पूर्ण सम्पत्ति सबै संरचनामाथि ध्वस्त गरिदिने खालको आक्रमण र असुरक्षा हुने स्थिति भयो भने
जेनजी आन्दोलनको घटना त लगानीकर्ताले सम्झिराखेको छ दिमागमा।
सम्झिरहन्छ। एक्ज्याक्टली। त्यसो भएले यो कुराले चाहिँ के भने व्यवसायीहरू, अनि अब त्यसले अर्को पनि गरिरहेछ, तपाईँलाई भनौँ त्यो व्यवसायीको मात्रै होइन, सर्वसाधारण नागरिकहरू नेपाल बस्ने कि बाहिर जाने भने अहिले के ट्रेन्ड छ?
अधिकांशले त बाहिर
लार्जर स्केलमा मान्छेहरू बाहिर +2 गर्ने बित्तिकै मान्छे बाहिर गइरहेछ। अब +2 भन्दा माथिका कलेजको हालत के छ अहिले? भाडामा लिएर कलेज चलाएको छ, टिचर हायर गरेको छ, विद्यार्थी पाउँदैन,
चलेका युनिभर्सिटीहरूमा, इन्जिनियरिङ विश्वविद्यालयहरूमा पहिला हाना थाप हुन्थ्यो सिट पाउनलाई, अब अहिले छैन।
आउँथ्यो, अहिले खाली छ। इभेन पुल्चोक युनिभर्सिटी हो, पुल्चोक कलेजमा, केयुमा।
हो,
भनेपछि तपाईँले खालि इन्डस्ट्रीको मात्रै एउटा एङ्गलबाट नहेर्नुहोस्, अरू विभिन्न सेक्टरहरूमा पनि तपाईँ जानुभयो भने
अब त्यो बाहिर जाने जनशक्ति त हाम्रो उपभोग गर्ने जनशक्ति हो।
उपभोग अनि व्यापार गर्ने मान्छेले के गर्छ, जनसङ्ख्यै कम भयो भने व्यापार मेरो बिक्री हुँदैन भनेर इस्टाब्लिस गर्दैन, त्यसको अर्को असर त्यहाँ छ होइन।
अब निर्यात गरौँ प्रतिस्पर्धी क्षमता हामीले कुरा गरिहाल्यौँ अघि।
गरियो अघि गऱ्यौँ, ट्रेडिङमा पनि त्यसको असर छ। म अस्ति बुटवल पुगेको थिएँ, धेरै त्यो धान चामल मिलवालाहरू, धान चामलको अलिकति बल्कमा व्यापार गर्नेहरूले के भन्यो भने हाम्रो त व्यापारै घट्यो भने, किन भनेको कन्ज्युम गर्ने एजका मानिसहरू घटे। यसको समग्र कुरा चाहिँ जान्नु परेन। व्यवसाय भन्ने गर्नेले त यी जम्मै कुरा हेरे हुन्छ। व्यापार खरिद गर्न आउने, कन्ज्युम उपभोग गर्न आउने, खाना आउने मान्छेहरू घट्यो भने अब त्यहाँ होटल रेस्टुरेन्ट थप्ने कि नथप्ने, त्यहाँ चाहिँ चामल बेच्ने पसल थप्ने कि नथप्ने। हिजो एकदमै धेरै चाहिँ बढेर गएको ठाउँमा अब हुन्छ कि हुँदैन,
भनेको यो चक्र अहिलेको यो सङ्कटको
होइन? त्यस हुनाले एकदमै धेरै चाहिँ हाम्रो चाहिँ के भने विश्लेषण, रिसर्च, अनि त्यसपछि त्यो रिसर्चमा देखा परेका समस्याहरूको सम्बोधन एकदम क्विकली फास्टली गर्ने त्यो चाहिँ एउटा अटो मेकानिजम जस्तो चाहिँ हाम्रो त्यो सिस्टम हामीले डेभलप नगरेसम्म त कसरी अगाडि जान सक्छौँ?
भनेको अहिलेको यो चक्र छ नि, ब्याङ्क तथा वित्तीय संस्थामा तरलता थुप्रिरहने, व्यवसायीहरूले कर्जा नलिने, उद्योगहरू 50% 40%मा सञ्चालन हुने, यो समस्या सरकारले व्यवसायीले भने जस्तो तत्काल हल हुने अवस्था देखिँदैन।
देखिन्न, मैले देख्दिनँ। किन भन्दा भने नि व्यवसायीहरूले सोचेको एउटा पाटो छ, त्योभन्दा अर्को पाटो पनि छ राज्यले गर्नुपर्ने। जो अघि भन्नु न विदेश जाने मान्छेलाई रोक्ने कसले?
हो,
त्यो केवल व्यवसायीले गरेर सम्भव छ?
सङ्कटको बेलामा व्यवसायीहरू रन्थनिएर हिँडिरहेको बेलामा ब्याङ्कर्सहरूको पनि हालत त्यस्तै, ब्याजदर घट, लगानी गर्न नसकेर पुँजी कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता भइरहेको बेलामा अर्थमन्त्रीले छुट्टै छलफल गर्ने, प्रधानमन्त्रीले छुट्टै छलफल गर्ने, कतै कतै अर्थमन्त्री र प्रधानमन्त्री बीच नै सम्बन्ध बिग्रेको जस्तो एउटा भेट्न जाने व्यवसायीले पनि महसुस गर्ने अवस्था। यो प्रधानमन्त्री र अर्थमन्त्री बीचको अहिलेको अवस्थामा कस्तो सम्बन्ध हुनुपर्ने हो खासमा प्रधानमन्त्री र अर्थमन्त्रीको?
उनीहरूको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, त्यो त निसन्देह। जहिले पनि यस्तो बेला होइन क्या, एउटा क्याबिनेटमा भएर 10वटा पार्टीको सरकार भए पनि त अर्थमन्त्री प्रधानमन्त्री चाहिँ बिचमा चाहिँ सल्लाह हुनु पर्दैन, भिन्न पार्टीको भयो भने त हुनु परेन।
हो।
किनभने त्यहाँ उनीहरूले दिने चाहिँ डेलिभरी त एउटै उद्देश्य हुन्छ नि त, दिने त डेलिभरी दिने होला नि, यिनै अघि हामीले छलफल गरेका समस्याको समाधान दिने होला नि, समाधान पस्किने होला नि, त्यो एक हुनु परेन।
हो।
चाहे भलै पार्टी फरक होस्, चाहे दृष्टिकोण फरक होस्, तर एउटा कुरामा चाहिँ कमन अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ कि हामीले इकोनोमिक रिजल्ट चाहिँ दिनुपर्छ होइन भन्ने। अब झन् एउटै पार्टी छ, त्यो पनि दुई तिहाईको पार्टी छ, त्यहाँनिर एकता नहुने, त्यहाँनिर छलफल नगर्ने भन्ने त प्रश्नै हुनु हुँदैन।
हो।
बसेर निकाल्नु पर्यो समाधान। हामीले हिजो जे सोचेका थियौँ त्यो सोचे जस्तो रहेनछ, सिरियस हुनु पर्यो होइन। चुट्की बजाभरमा चाहिँ परिवर्तन, एकै दिनमा देशमा राजनीतिको कायापलट आयो, इकोनोमी त त्यसरी कायापलट हुँदैन नि। त्यस कारणले यसको कोर्स के हुन्छ, यसको बहस गर्नु पर्यो नि, यसको छलफल गर्नु पर्यो, कुल माइन्डेड भएर चाहिँ निकाल्नु पर्यो, आफ्नो दिमागले भएन भने अरूसँग सल्लाह लिनु पर्यो। जो यसमा चाहिँ के भने सपोर्ट गर्न सक्छन्। ती जम्मै कुरा नगरेसम्म अनि मुलुक अगाडि जान्छ र
तर अहिले अर्थमन्त्री र प्रधानमन्त्रीको यो पछिल्लो घटनाक्रम हेर्दै गर्दा बजेट मार्फत जुन अपेक्षा गरिएको थियो बलियो स्थिर भनेको सरकारले, अर्थमन्त्रीले यस्तो खालको बजेट ल्याइदिनु भयो, अहिले प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई त्यो भङ कसरी टाल्ने भनेर दौडधुप गर्न परे जस्तो देखिएको छ। शिक्षा र स्वास्थ्यको समता शुल्क त खारेजै गरियो, यता बिजुलीको 50% 50 युनिट माथिकोमा भ्याट लगाउने विषय 150 पुर्याउने कि भनेर ऊर्जा मन्त्रीले समिति नै गठन गरिरहनु भएको छ अरे। अब तपाईँ यो समता शुल्कको सवालमा 66-67मा तपाईँले पनि बाबुराम भट्टराईको समता शुल्कलाई 1%मा झार्नु भएको थियो क्यारे, त्यति बेला खारेजै गर्ने आँट नै तपाईँले गर्नु सक्नु भएको थिएन, अब अहिले त खारेजै गरिदिनु भयो, यसमा तपाईँको बुझाइ के हो सर, बताइदिनु न।
होइन। त्यस बेला के थियो भने लागू नै भएको थिएन, मैले 1%मा झारेँ। अब एउटा कारण पनि थियो, मैले के भने मभन्दा पूर्ववर्ती सरकारले लागू गरेका खास खास कार्यक्रमहरूलाई मैले कन्टिन्यू गरेको छु भनेको थिएँ मैले, होइन। त्यो एउटा कर्तव्य पनि हुन्छ कि नयाँ आउने मन्त्रीले पुरानो काटिदिने, नयाँ फेरि आउने अर्काले काटिदिने गर्नु वाञ्छनीय पनि हुँदैन। त्यस कारणले मैले त्यसलाई एकमा झारिदिएँ। तर एकमा झार्दा पनि त्यसका चाहिँ लागू गर्ने कुराहरूमा ठुला कठिनाइहरू रहे। त्यो भनेको के भने एउटा यसको कन्सेप्चुअल कुरा के हो भने शिक्षा र स्वास्थ्यमा ट्याक्स लाउनुहुन्छ कि हुँदैन। शिक्षा र स्वास्थ्य जेनरल्ली के हुन्छ भने सरकारको कर्तव्य हुन्छ, निःशुल्क गर्नुपर्छ भन्छ। र अमेरिकामा पनि 12 कक्षासम्म शिक्षा निःशुल्क छ। निःशुल्क गर्ने उनीहरूको आफ्नै मेथोडोलोजी छ। के छ भन्दा सम्पत्ति कर लगाउँछन् र सम्पत्ति करको मेजर हिस्सा 70+ पैसा चाहिँ नगरपालिका मार्फत उनीहरूले शिक्षामा इन्भेस्ट गर्छन्। त्यो पैसा अन्त लान पाइँदैन, तलब भत्ता खान पाउँदैन त्यहाँ सम्पत्ति करको पैसा। मलाई पनि के लाग्थ्यो भने नेपालमा सम्पत्ति करको इन्ट्रोड्युस गरेर त्यो पैसा केवल शिक्षाको लागि मात्रै दिने, त्यसो भयो भने सरकारी विद्यालयमा त्यो पैसा दिने बित्तिकै प्राइभेट विद्यालयहरूले पनि जब सरकारी विद्यालयको एफिसियन्सी बढ्छ, पैसाको स्रोत बढ्छ र उसले राम्रा टिचरहरू राख्न सक्छ, प्राइभेट स्कुल चलाउन कठिन हुन्छ। र अनि प्राइभेटले पनि मलाई पनि एउटा विद्यालय बराबर एउटा विद्यार्थी बराबर जति पैसा सरकारीलाई दिनुभएको छ त्यति पैसा मलाई दिनुहोस्, म पनि फ्री अफ कस्ट पढाउँछु भन्यो भने अल्टिमेटली सबै शिक्षा निःशुल्क हुन्छ र सरकारी सरह हुन्छ भन्नेमा थिएँ म। यो मोडल म काठमाडौँबाट सुरु गरौँ भन्नेमा थिएँ, होइन। तर यदि अब त्यो स्थिति बनेन। दोस्रो चाहिँ अब शिक्षामा चाहिँ ट्याक्स लगाउने कुरा चाहिँ 3%, जस्तो सरकारले राम्रो विद्यालय खोलिदियो भने, राम्रो अस्पताल खोलिदियो भने कोही पनि विद्यार्थी र या चाहिँ बिमारी जाँदैन।
निजीमा जाँदैन।
भनेपछि त सरकारको काम उसले गरिदिया हो नि, उसले गरिदिया होइन र। मैले त मेरो समयमा केही प्राइभेट अस्पताललाई पनि पैसा दिएको थिएँ, सहयोग ग्रान्ट। किन दिएको भन्दा जब सरकार चाहिँ अस्पताल थप्न सक्ने अवस्थामा छैन, राम्रो सुविधा भने प्राइभेटले गर्यो र त्यो फी चाहिँ उनीहरूले चाहिँ रेट घटाइदियो भने होइन
हो, एउटा अस्पताल सञ्चालकको म अन्तर्वार्ता पढ्दै थिएँ हिजो, सरकारले स्वास्थ्यमा राम्रो गरिदियोस्, हामी यो लगानी अन्त रूपान्तरण गर्छौँ भन्दै थिए।
होइन, त्यो मात्रै होइन, उनीहरूले नै चलाउन् म्यानेजमेन्ट, त्यो राम्रो पनि हुन्थ्यो। त्यो सरकारले सपोर्ट गरिदियो भने त्यहाँ तपाईँहरूले डाक्टरको लागि चाहिँ पेन्सनदेखि सारा पैसा खर्च गर्नु परेन, बिल्डिङ बनाउनु परेन, दुनियाँ गर्नु परेन। तपाईँले केही पैसा सपोर्ट, ल तपाईँहरू नै चलाउनुहोस्, मैले चाहिँ तपाईँहरूलाई सर्टेन पैसा ग्रान्टको रूपमा पैसा दिन्छु र तपाईँले चाहिँ रेट चाहिँ घटाएर चाहिँ गर्नुपर्छ भनेर तपाईँले कन्डिसन राखेर गर्नुभयो भने त सरकारमा पेन्सनदेखिको यो चाहिँ ब्याज तिर्ने जुन चाहिँ ठुलो लाइबिलिटी छ सरकारको, त्यो रिडक्सन हुँदैन।
हो,
त्यो त सरकारको काम गरे हो नि, उसले
भनेको अहिले 3% लगाएर यो सरकारले गलतै गरे, सच्चियो, ठिकै भयो।
गलत काम गर्यो, त्यो फिर्ता लिनु पर्थ्यो होइन, त्यो सच्ची हो, त्यो ठिक छ। तर बिजुलीको हकमा पनि के छ भने 50 युनिट भनेको चाहिँ म के देख्छु भने अहिले नेपालमा 2200 मेगावाट अहिले हाम्रो कन्जम्सन छ होइन।
पिक आवरको
तर हामीसँग कति छ अहिले 4200 8300 4300 चाहिँ 4300 मेगावाट उत्पादन छ।
42 4300 मेगावाट उत्पादन छ।
यो उत्पादन अहिले पनि सरप्लस छ, 1000 जति हामी बेच्लाौँ भारतमा होइन।
अब अहिले बर्खामा उत्पादकहरू भन्दै थिए प्राधिकरणले फोन गरेर उत्पादन घटाऊ भनेर हाम्रो बिजुली खेर गयो भनेर छ।
एक्ज्याक्टली, किन भन्दा अब 1000 1200-1300 त सरप्लस छ। इन्डिया बेच्दाखेरिमा पनि, बङ्गलादेश बेच्दा पनि हाम्रो चाहिँ सरप्लस भयो भने के गर्नु पर्यो? पानी घटाऊ,
उत्पादन कम गर।
उत्पादन कम गरेर, नत्र क्षतिपूर्ति तिर्नुपर्छ। अब 6-7 हजार मेगावाट 3-4 वर्षमा आउँदैछ। त्यो विद्युतलाई अभ्यस्त गर्ने र विद्युत सस्तो नबनाउने हो भने विद्युतको प्रयोग खपत बढेर जान्छ।
त्यो गर्दाखेरिमा हामीलाई डोमेस्टिक के लाभ हुन्थ्यो भने बरु हामी त के गर्नुपर्ने हो भने यसमा ट्याक्सलाई नलिएर रिडक्सन गरेर मानिसहरूलाई चाहिँ फ्याक्ट्रीदेखि सबै क्षेत्रमा चाहिँ इलेक्ट्रिकबाट मात्रै सञ्चालन गर्ने, हाउस होल्डमा पनि किचनमा शुद्ध पनि इलेक्ट्रिकबाट मात्रै गर्ने, गाडी र अरू कुरामा पनि जाऊ तिमी अहिले चाहिँ फसिल फ्युलबाट चल्नेलाई चाहिँ यो इबीतिर जाऊ भन्ने र त्यसमा ट्याक्स घटाइदियो भने फाइदा हो नि हामीलाई चाहिँ।
इभीतिर रूपान्तरण गर
यसले व्यापार घाटालाई पनि घटाउँथ्यो र हाम्रो डोमेस्टिक अब भोलि त्यो विद्युतमा क्षतिपूर्ति तिर्नुपर्ने र ट्याक्स आउने भन्दा त्यो क्षतिपूर्ति बढी तिर्नु पर्यो भने के हुन्छ? अल्टिमेट लोड कसलाई जान्छ? सरकार। अनि लोन तिर्न नसकेपछि ब्याङ्क कोल्याप्स हुन्छ, यसको त साइक्लिङ इफेक्ट हुन्छ नि त, होइन
भनेको सरकारले 150 पुर्याउने कि भनेर अध्ययन समिति बनाएको छ भने त्यो ठिकै हो।
है? त्यो 150 होइन, म त के भन्छु नि यसमा फ्री गर। किन फ्री गर भन्दा डोमेस्टिक कन्जम्सनलाई चाहिँ बढाउन प्रेरित गर। त्यो प्रेरित भयो र यो भनौँ न 6-7 हजार नै हाम्रो चाहिँ डोमेस्टिक मार्केटमा खपत हुने भयो भने ट्याक्स लाउने अर्को क्षेत्र निस्किन्छ होला नि त, त्यहाँबाट निकाल्नु न हामी पैसा।
अन्तिममा छौँ अब। अन्तिममा अब यो तपाईँको सार्वजनिक समारोहमा कतै बोलेको भाषण सुन्दै थिएँ सर, यो 2085देखि नोटबन्दी गरौँ, 500 र 1000का नोट बन्द गरौँ, केवल 100 रुपियाँको नोट मात्र छापौँ। मानिसहरूले भन्दैछन् भारतमा समेत यो असफल भएको, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यो नारा किन बोकेर हिँडेको होला?
अनि यस्तो हो, मैले चाहिँ विभिन्न त्यो मान्छेहरूले त्यसको यथार्थ कुरा नबुझेर पनि हो। अहिले सरकारले 5 लाखभन्दा नोट बोकेर हिँड्नै दिँदैन, ब्याङ्कले नै 5 लाखभन्दा बढी साट्न पनि दिँदैन, त्यो त गरिरहेछ नि। त्यसको के अर्थ हो भन्दा क्यासलेसमा गयो भने करप्सन कम हुन्छ। करप्सनका मुद्दा हामी जब धेरै उठाउँछौँ, तपाईँलाई करप्सन पनि कन्ट्रोल गर्नुपर्ने, पैसा पनि फेरि बोकेर हिँड्नु पाउने, दुइटै कुरा फ्रिडम
ए भनेको भारतमा जस्तो नोटबन्दी गरौँ भन्न खोज्नु भयो होइन सर?
होइन। तपाईँ दुईवटा मध्ये त एउटा रोज्नु पर्यो नि, कि तपाईँ करप्सनलाई चाहिँ एक हदसम्म चाहिँ स्पेस दिनुहोस्, कि तपाईँले नोटबन्दी गर्नुभयो भने नोटलाई चाहिँ नोटबन्दी पनि भन्दिनँ म, सानो नोट मात्रै छापौँ र मान्छेलाई नतर्साउँ। 90देखि चाहिँ हामी चाहिँ ठुला नोट चलाउँदैनौँ है, अहिलेदेखि प्रचार गरौँ न, 83मा आएको छौँ, 7 वर्ष टाइम दिउँ, त्यस बेला हामी सानो नोट मात्रै चलाउँछौँ होला, अहिलेदेखि हामी गर्नु पर्दैन, हामी चाहिँ के भने 90देखि चाहिँ तपाईँहरूको ठुलो नोट हामी लिँदैनौँ भनेर सरकारले नोटिस गर्यो भने के हुन्छ होला, मान्छे आजदेखि नै गएर क्यास ट्रान्ज्याक्सनमा क्यास होइन अर्कोतिर अभ्यस्त हुँदै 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 जान्छन्। सके त्यस बेला चाहिँ 2000 1000को नोट होइन 5000 छाप्नुपर्ने दिन आयो भने पनि मान्छेमा अभ्यस्त के भइसकेका हुन्छ, नन क्यास ट्रान्ज्याक्सन उसको बानी भइसकेका हुन्छ। तपाईँले त्यो 1000 पनि बन्द गर्नु नपर्ने दिन आउन पनि सक्छ, सक्दैन र
त्यसलाई राज्यले प्रोत्साहन गर्यो भने
प्रोत्साहन गर्यो भने हो, त्योतर्फ जान खोज्या हो। र मान्छेलाई तर्साउनु जरुरी पनि छैन कि म चाहिँ नोट बन्द गर्छु फलाना गर्छु। म बेलायतमा गएको अर्को पनि तरिका रहेछ त्यहाँ, के रहेछ भन्दा मलाई एउटा नोटिस आयो कि हामीले त कति 100 पाउन्ड जति साटेका थियौँ, त्यही पनि हामीलाई चाहिँ सरप्लस भयो होइन, तपाईँको यो नोट चाहिँ यति समयभित्र चाहिँ ब्याङ्कमा दाखिला गर्नुहोस् है, यो नोट भनेन तपाईँहरूसँग भएको नोट, किनभने नोट साट्दा त ब्याङ्कलाई त नोटिस हुने भयो, ब्याङ्कमा गएर साटेपछि अथवा जहाँ होइन जहाँ गरे पनि होटलमा गरे पनि ब्याङ्कको हुने भयो अथोरिटी होइन, व्यक्तिसँग कुन व्यक्तिसँग चाहिँ नोट छ भन्ने त उसलाई त हुने भयो नि त।
के रहेछ? हो
त्यसपछि तपाईँको यो नोट चाहिँ यति मितिभित्र चाहिँ साट्नुहोस् भनेर नोटिस पठाउँदो रहेछ। अनि मैले त्यहाँका साथीभाइलाई सोधेँ यो के हो, यो भनेको यहाँ निश्चित अवधिभित्रमा चाहिँ पुरानो नोट चल्दैन, त्यो 20को होस् 50को होस्, समय समयमा चाहिँ के गर्नुपर्छ, it goes to back to the bank, ब्याङ्कमा जान्छ।
हो,
अनि त्यसो भएपछि के हो, त्यसो भए त हामीले यहाँ कहिले बन्द नगरे नि हुने रहेछ। वाइ 500 हजारको नोट पनि गर्नु पर्दैन, किन गर्नु पर्दैन, 6 महिनाभित्र तपाईँले ब्याङ्कमा ल्याउनुपर्छ भनेपछि ब्याक टु the कहाँ आउने भयो, ब्याङ्कमा आउने भयो।
स्वाभाविक ब्याङ्कमा आइहाल्ने भयो फेरि।
तपाईँ आफै अटो चेक हुन्छ नि। सो मेनी वेज क्या, उपाय लगाउनुपर्छ, ब्रेन लगाउने हो भने सो मेनी वेज, किनभने उपाय धेरै निस्किन्छ।
हस्, सरसँग धेरै गफ गर्नुपर्ने थियो, समय अहिले सकियो, फेरि पछि यस्तै यस्तै संवाद गरौँला। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। हामीले मुलुकको अहिलेको अर्थतन्त्र, यो अर्थतन्त्रको अहिलेको सङ्कटबाट बाहिर निस्कने उपाय लगायतका विषयमा कुराकानी गऱ्यौँ। बिदा दिनुहोस्, नमस्कार।